रोजगारीका निम्ति दक्षिण कोरिया लैजाने नेपाली कामदारकै निम्ति रोजगार अनुमति प्रणाली EPS को विद्यमान नियममा परिवर्तन गर्न नसकिने कोरियाली पक्षले नेपाललाई जवाफ दिएको छ। वैदेशिक रोजगार विभाग र सोल स्थित नेपाली दूतावासका अनुसार त्यसैले अब भाषा परीक्षा उत्तीर्ण भएपछि त्यसले मान्यता पाउने म्याद 2 वर्ष मात्र कायम रहने भएको छ। यो सँगै भाषा परीक्षा उत्तीर्ण भएर कोरिया जाने पर्खाइमा रहेका धेरै नेपालीहरूको कोरिया जान पाउने म्याद सकिने देखिएको अधिकारीहरूले बताएका छन्। भाषा परीक्षा उत्तीर्ण भएर रोस्टरमा रहेकाहरूको म्याद थपिनुपर्ने, काम गर्ने क्षेत्र परिवर्तन गर्न पाउनुपर्ने लगायतका माग अगाडि सार्दै कयौं नेपालीहरू केही साता यता आन्दोलनरत छन्। रोजगारका आकांक्षीहरू नेपालमा आन्दोलनमा उत्रदा कोरियाले काठमाडौँमा कार्यरत आफ्ना कर्मचारीहरूको सुरक्षाप्रति चासो राखेको सोल स्थित नेपाली राजदूतले बताएकी छन्। यसै विषयमा हामीले एकजना श्रम विज्ञ गणेश गुरुङलाई सम्पर्क गरी सुरुमा उनलाई यस निर्णयले पार्न सक्ने प्रभाव के कस्तो हुन सक्छ भनी सोधेका छौँ।
यसको प्रभाव के हुन्छ भने एउटा कुरा कोरियामा गएर काम गर्नको लागि ठुलो क्रेज छ। अहिले हाम्रो युवाहरू 10+2 गरेका गाउँ गाउँका शिक्षकहरूले पनि भाषाको तालिम लिएर पढेर जाँच दिएर पास भएर बसेको हो। यिनीहरू कुनै पनि बेलामा जानुपर्छ भन्ने मनस्थितिमा बसेकाहरू हुन्। अब यो क्रेजलाई हामीले रोक्न चाहिँ सकिराखेको छैन, किनभने कोरियामा जुन उसले तलब र सुविधा पाउँछ त्यो तलब र सुविधा बराबर काम चाहिँ उसले नेपालमा पाउँदैन वा अन्य देशमा पनि उसले पाउने सम्भावना नभएको हुनाले उसलाई त्यही जान मन छ। तर समस्या के भन्यो भने उसको नाम उसको कम्पनीले उसलाई छानिदिएन। त्यो हुँदाखेरि हाम्रो युवाहरूको लगानी डुब्ने सम्भावना भयो एक। अर्को यो जाने यसरी अब पास गरेर बसेकोहरूको चाहिँ मनोविज्ञानमा प्रभाव पर्ने भयो। यिनीहरूले त सबै काम छोडेर कुनै पनि बेला मलाई डाक्न सक्छ भनेर तयार भएर बसेकाहरू हुन्।
फेरि जाँच दिन खोज्यो भने अतिरिक्त आर्थिक भार थपिन्छ, होइन त?
जरुर एकदम थपिन्छ। कोरियाले हामी 17 देशबाट ल्याइरहेका छौँ कामदार, तिमीहरूलाई नेपाललाई मात्रै चाहिँ स्पेसल ट्रिट गर्न सकिन्न भन्ने कोरियाको जुन जवाब छ त्यो ठिकै पनि हो। तर के गर्ने, नेपालमा धेरैले तयारी गरेर जाँच दिन्छन्, धेरैले पास भइरहेको हुन्छ, तर कोरियन कम्पनीहरूले कम लिइरहेको हुन्छ। अरू देशबाट यति धेरै चाहिँ लिएको छैन, पास भएर बसेकाहरू छैन। 17 देशमा सबभन्दा बढी कामदार जाने नेपालबाटै हो। फेरि
उसो भए यो समस्याको समाधान कि चाहिँ निश्चित संख्यामा मात्र जाँचमा सहभागी गराएर यो समस्यालाई सम्बोधन गर्न सकिन्छ कि सकिँदैन नेपालतर्फ?
नेपाललाई गाह्रो छ, किनभने त्यो प्रतियोगितामा त जो पनि बस्न पाउँछ नि, उसको
अधिकारको कुरा पनि हो।
हामीले सीमा तोक्न मिल्दैन। यो समस्या त फेरि बढ्दो हुन्छ। अर्को पालि चाहिँ जाँच।